प्रेमिका हत्या प्रकरण, सुस्मिताको हत्या उनकै प्रेमीले गरेको ठहर, नयाँ वर्षकै दिन जापान जाने सपनाको अन्त्य। दर्शकबिन, कहिलेकाहीँ यस्ता घटना घट्ने गर्छन् जुन मानिससँग जोडिएकै हुन्छ। हो दर्शकबिन, एक निकै डरलाग्दो घटना घटेको छ। काठमाडौँ पिङ्गला स्थानमा मृत भेटिएकी 21 वर्षीय सुस्मिता खड्काको हत्या उनकै प्रेमीले गरेको प्रहरीले निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सुस्मिताको हत्या उनकै प्रेमी देवबहादुर थापाले गरेका हुन्। उनी खुट्टामा जुत्ता लगाएकै अवस्थामा मृत भेटिएकी थिइन्। युवती कोठाबाट बाहिर निस्किन लागेपछि ती युवकले बाहिरबाट ताला लगाएर फरार भएको हुन सक्ने आशंका प्रहरीको रहेको छ। दर्शकवृन्द, संदिग्ध व्यक्ति अहिलेसम्म पक्राउ नपरेकाले यसको यकिन कारण खुल्न सकेको छैन। मंगलबार कोठामा बस्न आएका युवा युवती बाहिरबाट ढोकामा ताला लगाएर सम्पर्कविहीन भएको भन्दै बिहिबार होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि स्थानीय जनप्रतिनिधि सहितको उपस्थितिमा बुधबार दिउँसो ताला फुटाएर हेर्दा युवतीको शव भेटिएको थियो। अनुसन्धानको क्रममा युवतीसँगै होटलमा बस्न आएका ती युवकले मृत युवतीको मोबाइल समेत लिएर गएको खुलेको छ। दर्शकवृन्द, युवती मृत भेटिएको कोठामा रेडबुलको बट्टा समेत भेटिएको थियो। अन्य खानेकुराहरू नभेटिएकाले घटनाको प्रकृति हेर्दा ती युवतीले रेडबुल पिएको जस्तो देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। युवतीको शरीरमा कतै पनि घाउचोट नलागेको प्रहरी अधिकारीहरूको भनाइरहेको छ। दर्शकवृन्द, घटनास्थल मूलचुक्का गर्ने क्रममा युवतीको मुखबाट फिस निस्किए जस्तो पदार्थ देखिएको प्रहरी अधिकारीको भनाइरहेको छ। यद्यपि उनले कसरी हत्या गरे भन्ने बारे भने पोस्टमार्टम रिपोर्टपछि मात्र भन्न सकिने प्रहरीले जनाएको छ। जापान जाने तयारीका लागि भाषा कक्षामा सहभागी सुस्मिता र देवबहादुर प्रेमी प्रेमिका थिए। देवबहादुर केही समय जापान बसेर फर्किएका हुन् भने थापा मङ्सिर 30 गते जापानबाट काठमाडौँ आएका थिए। दर्शकवृन्द, ओखलढुङ्गा सिस्नेरी स्थानीय ठेगाना भएका थापा काठमाडौँ स्थित कागेश्वरी मनोहराई नगरपालिका आलापोटमा बस्दै आएका थिए। मृतक सुस्मिताको घर पनि आलापोटमै हो। उनीहरू पुस 16 गते राति 10:30 बजे पिङ्गला स्थान स्थित होटल बागमतीको कोठा नम्बर 303 मा छिरेका थिए। 12 बजे थापा कोठाबाट बाहिर निस्किएका थिए। त्यसै क्रममा उनले बाहिरबाटै चुक्कु लगाएको प्रहरीले जनाएको छ। लामो समयसम्म कोठा नखुलेपछि होटलमा रहेको मास्टर कीबाट कोठा खोलिएको थियो। दर्शकवृन्द, त्यस बेलासम्म युवतीको मृत्यु भइसकेको थियो। कोठाभित्र रेडबुलका केही बट्टा मात्र भेटिएको प्रहरीले जनाएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी भन्छन्, कुनै धारिलो हतियार वा हत्या गर्ने कसुरमा प्रयोग हुने अन्य सामान बरामद भएको छैन। बाहिरबाट ढोका लगाएर भागेको र युवतीको मोबाइल पनि साथमै लगेका कारण हत्या थापाबाटै भएको प्रहरीको दावी रहेको छ। उनी हालसम्म फरार नै थिए। फरार रहेका थापाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, उनी केही समय अघि मात्र जापानबाट आएको र सुस्मिता पनि उतै जाने तयारीमा रहेको बुझिएको छ। तर जापान जाने तयारीमा रहेकी सुस्मिता अंग्रेजी नयाँ वर्षको सुरुवातकै दिन संसारबाटै बिदा भएकी छिन्। हस्त एफडीसी अनलाइन टिभी हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। नमस्कार।